नमस्ते, म जयकिशन बस्नेत। आज चैत्र 13 गते, आजबाट एउटा नयाँ मुभी चलिरहेछ देशभरि, हामी तीन भाइ। हामी चाहिँ आज हामी तीन भाइको पहिलो सो हेर्न जाँदैछौँ होइन। अहिले म छु जयकिशन बस्नेत, पछाडि जानवी बस्नेत हुनुहुन्छ, यता मिना बस्नेत छ, यता चम्पादेवी बस्नेत हुनुहुन्छ। कालीलाई हाँकिरहनु भएको छ हाम्रो बुद्धि माझी होइन, हाम्रो कालीको पाइलट। हामी तीन भाइ आज फर्स्ट डे फर्स्ट सो हेर्न जाँदैछौँ। अब यहाँ प्रवीण बस्नेत खै भनेर सोध्नु होला। प्रवीण बस्नेत आज अर्कै एउटा विशेष कामले बाहिर छ। हाम्रो विनिताहरू पनि उहीँ हलमै आउँदैछन् होइन। अब को को आउँदैछन् त्यहीँ हलमै भेट हुन्छ। हामी चाहिँ आज बिग सिनेमा यानि कि कमल पोखरी स्थित सिटी सेन्टरमा रहेको बिग सिनेमामा हामी तीन भाइ हेर्न जाँदैछौँ। अब कस्तो रहेछ, म हामी तीन भाइको एकदमै जे छ त्यही रिभ्यू दिनेवाला छु। राम्रो छ भने राम्रो नै छ भन्छु, नराम्रो छ भने नराम्रो नै छ भन्छु, ठिकठाक छ भने ठिकठाक नै छ भन्छु। त्यही हो, हामी तीन भाइ अब हेर्न जाँदैछौँ। हामी अहिले यहाँ पाँचजना छौँ, मम्मी, छोरी, छोरीको आमा भनेमा त यहाँ पछाडि तीन पुस्ता रहेछ, तीन पुस्ता।
दर्शक दिनहरूले जाह्नवीको फिल्म कहिले आउने कहिले आउने सोधिरहनु हुन्थ्यो। सो आएको छ, हेर्नु होला है हामी तीन भाइ रिलिज भइसक्यो।
रिलिज भएपछि।
अनि मलाई फिल्मलाई अहिले मेरो महाराज धिराज भन्ने फिल्मको वर्कसप चलिरहेछ। महाराज धिराज चाहिँ यो वैशाख 1 गतेबाट सुटिङ सुरु हुँदैछ। महाराज धिराजको एकदमै बवाल तालले वर्कसप भइरहेछ। त्यहाँ चाहिँ मलाई धेरैले सोध्नुहुन्छ कि हामी तीन भाइ चल्दैछ, तपाईँले अलिकति पब्लिसिटीमा ध्यान नदिए हो क्या भनेर सोध्नुहुन्थ्यो होइन। मैले ध्यान नदिए होइन, मैले आफ्नो तर्फबाट गरिदिइरहेको छु। टिकटक मात्रै यहाँ मैले कैयौँ 50वटा टिकटक हालिदिइसकेँ। रिल्स हिजो मात्रै मैले 9वटा एकैचोटि हालिदिएको छु। अनि त्यसपछि मैले फेसबुकहरूमा पोस्टहरू सबै गरिदिइरहेको छु होइन। अब अन्य मिडियाहरूमा मेरो थुप्रै मेरो म अन्तर्गतको म मातहतको मिडियाहरू छ होइन। त्यहाँ गरिदिनु लागि मैले जानुलाई धेरै पोडकास्टमा पनि पठाउनु लाग्थेँ होइन। तर खै यो फिल्मको निर्माताहरू पब्लिसिटी नचाहने हो कि के हो कुनै होइन, जानुलाई पठाउने हो कि भन्दै त
होइन, यस्तो पनि हो, लाइक मिडिया कोअर्डिनेटर हुन्छ अनि उहाँहरूले भनेकै ठाउँमा मात्रै जानुपर्ने हुन्छ।
मैले भनेको चाहिँ होइन, फिल्म भन भाइरल बनाइदिनुपर्छ क्या। अब मिडिया कोअर्डिनेटर कुमार आचार्य अब मेरो पहिला मेरो कट्टु लाउने बेलादेखिको साथी हो होइन। उसले किन गर्यो कुनै मसँग केही नभए 500 हजारवटा भिडियो चाहिँ मेरो तर्फबाट आउँथ्यो क्या। र हामी तीन भाइको प्रोड्युसरहरू पनि मेरो कट्टु लाउने बेलादेखिको साथी हो होइन। साजिद महत, विक्रम तामाङ, त्रिरत्न श्रेष्ठ साथीभन्दा पनि मेरो चेला चपेटाहरू हुन् यिनीहरू होइन। अहिले म तिनीहरूलाई भेटाएर नि भन्न लाउँछु। अहिले मेरो चेला चपेटाहरू हुन्। मैले साजिद महतलाई यति फोन गरेँ त्यसले उठाएन होइन। खै किन पनि यिनीहरू पब्लिसिटी मान्छेहरू मलाई यहाँ लाख लाखका बिटा बोकेर आउँछन् पब्लिसिटी गराउनलाई। म त यो हामी तीन भाइको फोर्टमा गराइदिन्थेँ पहिलो कुरो साथीहरूको फिल्म, अर्को जानु बस्ने होइन। म त के के गराउँथेँ गराउँथेँ, कति मैले पोडकास्ट क्यान्सल गर्नु पऱ्यो क्या। सम्पदा बानिया कमेडी सोहरूमा पठाउनलाई कुरा गरिरहेको थिएँ होइन। मान्छेहरू कति लाखौँ लाख तिरेर जान्छन्, मैले त यतिकै मिलाइदिएको थिएँ। मैले नगर्न खोजेँ होइन, मैले सब गरिदिइरहेको छु होइन। तपाईँहरू हेर्नु होला, हामी तीन भाइको ट्रेलर एकदम राम्रो लागेको थियो, गीत पछिको गीत एकदमै राम्रो लागेको थियो। अब फिल्म कस्तो लाग्छ म तपाईँहरूले भन्ने छु। अब अलिकति मेरो अरू साथीभाइहरूको प्रचार प्रसार गरिदिइहालौँ। वैशाख 11 गतेबाट परालको आगो भन्ने फिल्म चल्दैछ, हाम्रो एकदम पुराना निर्माता सुशील पोखरेलको, जसमा प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा।
के भन्छ हात हल्ले
मैले त अस्ति पोस्ट प्रोडक्सनमा गएर फिल्म पनि हेरिसकेँ होइन। यति राम्रो बनाएर रहेछ, यति राम्रो बनाएर रहेछ होइन। त्यो जब त्यो डबिङ भइसकेपछि ब्याकग्राउन्ड म्युजिक हालिसकेपछि होइन, परालको आगोले के गर्ला भन्ने मलाई लागिरहेछ होइन। परालको आगो वैशाख 11 गते एकदम प्रतीक्षा गर्नु होला। सुहाना थापाले फाँडेको छ। सौगात मल्ल त अब भइ नै हाल्यो, अभिनय सम्राट भन्छु म सौगात मल्ललाई। प्रकाश सपुतले यति दामी एक्टिङ गरेको छ होइन। अब सुशील पोखरेल भनेको एकदमै खत्रै निर्माता लाग्छ होइन, एकदम प्रोफेसनल निर्माता लाग्छ, जसले होइन मैदान, जीवनदाता, जय शिव शङ्कर, यात्रा कैयौँ फिल्म बनाएको छ क्या। यात्रामा हाम्रो जानवी बस्नेत पनि खेलेको थियो, यात्रामा जानवीलाई मौका दिएको थियो हाम्रो सुशील पोखरेलजीले होइन। त्यसको लागि पनि धन्यवाद। परालको आगो एकदम बवाल फिल्म आउँदैछ। मैले यो 3-4 दिनमा केही नभए 100-150वटा भिडियो ल्याइदिइसकेँ। ओइ साजिद, सुनिराख।
परालको आगो सुशील पोखरेलज्यूलाई यत्रो गरिरहेको छु, तिमीहरूलाई के गर्ने होला त? तिमीहरूले कसको कुरा सुन्यौ, के सुन्यौ होइन, यो भिडियो हेर अवश्य पनि। अहिले तिमीहरूलाई भनेर थर्काउनेवाला छु, दुई चार लात हान्नेवाला पनि छु। अब त्यो कुरा नगरौँ। हामी तीन भाइ अब हामी हेर्न जाँदैछौँ, जस्तो लाग्छ म त्यस्तै भन्छु, सबैजना हेर्न जानु होला। टिकट पाइने हो कि नपाइने हो त्यो चाहिँ थाहा छैन होइन, अब हेर्दैछौँ। आज अलिकति बाटो खुकुलो खुकुलै छ।
एउटा म्यासेज पठाइदियो भयो
हामी यहाँ धरहरा सुन्दर आइपुग्यौँ।
त्यो
म त बिहान बिहानै भएर अलिक बाटो खाली भयो होला भन्ठाने। आज रामनवमीको छुट्टी पनि रहेछ क्या, नत्र काठमाडौँमा यतिको होलो बाटो पाउँदैन।
आजको त
किनभने हामी 9 बजीको सो हेर्न जानु लागेको हो होइन, किनभने दिउँसो टिकट पाउला नपाउला थाहा हुँदैन।
भरे भइहाल्छ। हो नि, अस्ति
बिहानको सोमा चाहिँ अलिकति खाली होला भनेर हामी चाहिँ बाटो भएर बिहानको सो हेर्न जानु लाग्यो।
आएपछि
खासमा चाहिँ बिहानको सोमा त टिकट पाइन्छ नि त। अब हामी तीन भाइ एकदम सुपर हिट टाइटल हो, के थाहा न मान्छे उर्लेर आउँछ कि। जानुको फ्यानहरू त टन्नै छ फेरि, मेरो फ्यानहरू पनि जान्छ मलाई थाहा छ। सबले हेर्नु होला है, आफूलाई पाएक पर्ने नजिक पर्ने हलमा गएर हेर्नु होला, टाढै भए पनि गएर हेर्नु होला। हामी अब हल आइपुग्नु आइपुग्नु लाग्यौँ, जहाँसम्म लाग्छ टिकट पाइहाल्ला।
पाउँछ हामीसँग, अनि बसमा लिएर जान्छ, दुई बस लाग्छ जहिले।
हामी तीन भाइ एकदमै पारिवारिक फिल्म हो, सबले हेर्नु होला। हाम्रो मम्मी चाहिँ के भन्दैछ भने उहाँहरूको ज्येष्ठ नागरिकहरू पनि लिएर जाने भनेर कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँ।
125 जना।
125जना गएर नातिनीको फिल्म हेर्न जाने अरे।
म मेकअप गर्दैछु यहाँ फेरि।
बिहान बिहान सबलाई उठाएर ल्यायो, त्यही भएर यिनीहरू गाडीमा मेकअप गर्दैछन्। हामीलाई मात्रै आनन्द। माझी हामी केटाहरूलाई त होइन बाल छैन, उठ्यो जुरुको उठ्यो।
म त 5 बजी उठेर हिँडेँ।
हो, हामी त मुखसुख धोयो, नुहाइ धुवाइ गऱ्यो, दाँत साँत माझ्यो हिँड्यो। हामीलाई बाल छ, बाल छ, बाल छैन। हामी तीन भाइ हेरेपछि मैले हामी तीन भाइ जिन्दाबाद भन्छु कि के भन्छु होइन, म त्यसमा कौतूहलता छु कस्तो छ फिल्म।
हिरो चाहिँ को हो?
यहाँ प्रवीण पनि आइसक्यो। यहाँ मिना, मम्मी, जानुई काली पार्किङमा जाँदैछ।
भयो, ब्याग राखिसकेँ।
यहाँ एकदम हाम्रो भाइरल माइजू पनि आइसक्नु भएको रहेछ।
एउटा भाइ बुहारी, एउटा
दर्शन बिनाजु।
हेलो हेलो, हाम्रो यहाँ विनिता, प्रवीण, दिलासा, जानुई।
तिनवटा फोटो खिच्ने बबी।
आजको हिरोइन चाहिँ यहाँ जानुई अगाडि यहाँ छ। हामी तीन भाइ जानुईको लागि भए पनि हेर्नु होला है, बवाल छ।
यस मम्मी छिटो।
हजुर
मम्मी।
फोटो खिच्न मिल्छ।
बबी
यहाँ मम्मी र विनिता फोटो खिच्दैछ। यहाँ जानुईको फ्यानहरू जानुईसँग फोटो खिच्दैछ। मसँग नि खिच्छु है फेरि, मेरो खिच्ने मान्छे नभएर मात्रै हो।
कस्तो भएको छ मम्मी?
जानुई चाहिँ नर्भस भई भन्दै थियो, किन नर्भस हुनु होइन।
हिजो राति 3:30 बजी सुतेको, निन्द्रा नलाग्यो र आज रिलिज भनेर।
कस्तो राम्रो देख्यो
र
किन नि भान्जी त्यस्तो?
कस्तो राम्रो देख्यो कि
नर्भस भएर के हुन्छ?
हामी तीन भाइको पहिलो सो भएर मैले यहाँ
मेरो अहिले अलि अर्को भिडियो
के भन्नु लागेको त, हामी कुन चाहिँ फ्लोर हो?
फोर्थ।
फोर्थमा होइन होला नि।
फोर्थ हो। जाउँ।
परालको आगो, यो परालको आगो वैशाख 11 गतेबाट चल्दैछ, अवश्य हेर्नु होला। परालको आगो, सुशील पोखरेल जिन्दाबाद।
के भने हो, उता जा भन्छ।
हेलो हेलो, हाम्रो हामी तीन भाइको मिडिया कोअर्डिनेटर कुमार आचार्य,
हेलो, चलचित्र हामी तिन भाइ आज शुक्रबारबाट देशभर प्रदर्शनमा आइरहेको छ र यतिखेर म मोबाइल टिभीमा बोलिरहेको छु बिग सिनेमाबाट। बाई।
होइन, कसले पठायो कसले दिपेशले पठाएर एकचोटि सोध्नु त।
मम्मी नेपालमा आउने भयो।
ए हेलो, नमस्ते।
हाम्रो हामी तीन भाइको निर्देशक मधुसूदन भट्टराई,
यहाँ हजुरआमा
हजुर नमस्ते।
आजको क्याप्टेन अफ the सिप।
कसरी सुनाउनु बिन्दा?
तपाईँहरू सँगै हुनु न, एउटा क्लिप खिच्छु।
साथी अङ्कलहरू खै त?
सँगै हुनु न।
यो फिल्मको निर्माता साजिद महत, प्रस्तुतकर्ता।
प्रस्तुतकर्ता।
यो मेरो कट्टु लाउने बेलादेखिको साथी हो। हाम्रो धेरै वर्षपछि भेट भइरहेछ। खै विक्रम है,
यतै
त्रिरत्न
हो आउँदै होला
मुडमे हो।
मुडमै।
हाम्रो हामी तिन भाइका अर्का निर्माता विक्रम तामाङ। के छ विक्रम हाल हो?
ठिक छ।
ठिक छ होइन? आजबाट सुरु हामी तिन भाइ। के छ दर्शकहरूप्रति आशा?
दर्शकहरू लगभग लगभग आज हाउसफुलकै उमा छौँ, हाउसफुलै।
त्यही त मैले पनि बल्ल बल्ल टिकट पाएँ होइन। मेरो विचारमा आज पहिलो सो हाउसफुलै होला जस्तो लागिरहेको छ।
त्यही पहिला हाउसफुलै हाराहारीमा छ आज।
ल विक्रम, साजिद, त्रिरत्न है।
तिर त आउँदैछ अहिले, अब उनीहरू आउँदै हुनुहुन्छ होइन, अब एकछिन टाइम लाग्छ होला, एकछिन आधा घन्टा जति लाग्छ।
ए हाम्रो विक्रम पनि मेरो कट्टु लाउने बेलादेखिको साथी हो। अब यो उनीहरूलाई राखेर एउटा कुरा पनि गर्नेवाला छु। Hello hello hello,
नमस्ते नमस्ते नमस्ते।
हामी तिन भाइको जम्मा यहाँ एउटा पोस्टर राखेको छ। हेलो हेलो, बाहिर पनि मैले पोस्टर देखिनँ, बिग सिनेमाले राखिदिनु पर्यो भन्न चाहन्छु। परालको आगो वैशाख 11 गते अवश्य हेर्नु होला है। परालको आगो अहिलेलाई चाहिँ हामी तिन भाइ आजैबाट चलिरहेको छ। जाउँ त जाने होइन?
म अहिले आउँछु, जानु म साथीहरूसँग।
हेलो हेलो, पठा नि त्यसलाई। कहाँ गयो त रवि?
भित्र गइसक्नु भयो। कतिवटा चेकिङ भयो?
आरामै
8 जना भएछ।
8जना भयो, कतिजना?
अडी टूको त हो।
ऊ त्यहाँ हो। हामी अब हलमा प्रवेश गर्दैछौँ। केही बेरमा हामी तिन भाइ सुरु हुन्छ। ऊ यो हाम्रो भाइलाई धेरैले खेल्ने उडाइरहेछ, फलित राई भन्ने होइन। राई लिम्बूहरू चाहिँ फिल्मको हिरो बन्न नआउने हो र मान्छेले किन उडाइरहेछन् क्या? सबै हाम्रो जनजातिहरू चाहिँ उर्लेर हेर्न आउनु होला क्या हामी तिन भाइ। मलाई त्यही एकदम चित्त बुझिरहेको छैन क्या। त्यो कमेन्टहरू हेर्छु म होइन, अनि यस्तो हिरो उस्तो हिरो ए भनेर भन्छन् होइन। राई लिम्बू जनजातिहरू चाहिँ हिरो बन्न नपाउने हो र होइन। त्यही भएर हाम्रो फलित राईलाई हेर्न भए पनि सबैजना आइदिनु होला। जनजातिहरू चाहिँ उर्लिनुहोस् हामी तिन भाइ हेर्नुको लागि। हेर्ने पनि एउटा सीमा हुन्छ नि होइन। ठुलो आँखा हुने मात्र हिरो बन्ने हो र। फलित राईलाई हेर्नु भए पनि हामी तिन भाइ चाहिँ हेर्नु होला। जानु बस्ने त भइ नै हाल्यो होइन। म फलित राईको एकदमै ठुलो सपोर्टर हुँ क्या। अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ, कस्तो चित्त दुख्यो क्या, बिचरा भाइ रोइरहेको थियो है। सबले उसलाई ख्याँचिदिइरहेछन् होइन, यस्तो नि हिरो रे उस्तो नि हिरो रे भनेर होइन। छ त त्यस्तो मान्छेहरू कति होइन। दयाहाङ राई हिरो भइसक्यो, सुपरस्टार हो दयाहाङ राई, सुपरस्टार भयो। अब फलित राई हुनेवाला छ, बनाऊ हामी मिलेर। अहिले हाम्रो अगाडि हुनुहुन्छ केशव थापा। केशव थापाले चाहिँ हाम्रो जानुको फिल्म भनेर 35वटा टिकट काटेर आएको सब ग्याङ होइन त,
ठ्याक्कै जान्वीको फिल्म लाग्छ भन्ने थाहा पाउने बित्तिकै 35वटा ट्याक्कै काटेर हामी 35जना छौँ।
35जना
35जना।
जानुको फ्यान 35जना आउनुभएको छ। ए ल धन्यवाद तपाईँहरूलाई।
कस्तो राम्रो देखिएको है ब्ल्याक ड्रेस।
हाम्रो चलचित्र क्षेत्रको चर्चित मिडियाकर्मी आयसा दाहाल।
जय दा, हेर्नु कति राम्री देखेको ब्ल्याकमा जान्वीजीलाई होइन, यो पनि कस्तो राम्रो। अनि त्यसपछि
अहिले एकछिन तिमीले छुट्यो क्या, जानुको फिल्म भनेर एकजना हाम्रो मित्रले होइन 35वटा टिकट काटाएर र 35जना आएर ए यहीँ हुनुहुँदो रहेछ।
के रे? ए जान्वीजीको फिल्म मलाई 35वटा टिकट काट्नु भयो।
र 35 जना अरे। कुन ठाउँबाट अरे भनिदिनु त?
मेरोबाट नि खिच्नु पऱ्यो।
कुन ठाउँबाट आउनुभयो?
म कोटेश्वरबाट।
कोटेश्वरबाट। जानीको फ्यान यस्तो छ।
हेर्नु, माया भनेको यस्तो हुनुपर्छ होइन। उहाँले जानकीजीको लागि भनेर के अरे 35वटा टिकट काटेर आफ्नै फ्यामिली, सबै फ्यामिली लिएर आउनु भएको।
फ्यामिली, साथीभाइ, भाइभरका चिन्जानलाई सबैलाई काटेर म सबैलाई बोलाएर लिएर आएको। जान्वीकै फिल्म छ भने।
हो, त्यति माया। कहिलेदेखि फलो गर्नु भएको जानकीजीलाई?
भयो होला लगभग जय दाइलाई त 64 सालदेखि नै हो, जानवीलाई चाहिँ 5-7 वर्ष भयो।
5-7 वर्ष भयो होइन। ओके, हेरेर
बाउको फ्यान भएपछि छोरीको फ्यान त हुने नै भयो नि होइन?
अब प्रवीणको चल्यो भने 35 होइन 70 काट्छु।
प्रवीणको फिल्म चल्यो भने प्रवीणलाई नि इन्डस्ट्रीमा ल्याउनु पर्यो। जय दाइ, प्रवीणलाई पनि इन्डस्ट्रीमा ल्याउनु पर्यो।
मैले अस्तिबाट कान्तिपुर फिल्म एकाडेमीमा जोइन गर्दैछु।
हो?
एक्टिङ एक वर्ष कोर्स।
उहाँले चाहिँ सँगै छोरालाई सँगसँगै बुहारीलाई पनि इन्डस्ट्रीमा सँगै लिएर आउँदै हुनुहुन्छ अरे हाम्रो विनिता पाठकजीलाई।
विनिता नानीलाई ल्याउनुपर्छ है दाइ।
ल, भन्नाले विनिता नि फेमस भइसक्यो।
जय किशन बस।
अघि नै आउँछु भने होइन, कति ढिला आएको। के पारा हो तेरो? तेरो चाहिँ के पारा हो नि? खुब सती सावित्री बन्छे। नकर, ऊ त मेरो बोयफ्रेन्ड हो। अनि ऊ चाहिँ के मेरो मामाको छोरा?
तेरी मजाका हो। अर्काको तरुनी छोरीहरू भएको ठाउँमा फर्याङ ल्याएर पो चढ्दो रहेछ। पक, मैले तिमीहरूलाई जानेको छु। टाउको नफुटाई कहाँ छोड्छु म? माथि देख्दिनस् तेरो छोरीको चर्ती कला, हँ? मारिदिन्छु आज। नरहेको बस नबचेको बस। भाइ, भाइ, तिमीहरूको टाउको साउको नछोडी
मर्न नसकेकाहरू।
तालाई दिन्छ सिल्की फिनिस अनि राख्छ सधैँ ग्ल्यामरस सिल्क रेन्ज।
हामी तीन भाइ इन्टरभल भयो, इन्टरभलसम्म बवाल छ, दामी छ। प्रवीण बस्नेत खाजाहरू लिँदैछ सबलाई। खाजा त लिँदैछ, त्यही हो। फिल्म हेर्न आउँदाखेरि खाजा चाहिँ अति नै महँगो हुन्छ, त्यो चाहिँ एकदमै गाह्रो कुरा त्यही हो। मैले धेरै इन्टरभ्यूमा भन्छु नि, भुटिया मकै कति वर्ष पर्छ यहाँ, पानी त्यस्तै होइन, चिसो त्यस्तै, तर इन्टरभलसम्म चाहिँ हामी तीन भाइ होइन यति बवाल लागिसक्यो होइन, साँच्चै नै एकदमै सोच्दै नसोचेको राम्रो छ, हेर्नु होला। अब इन्टरभल पछाडि के हुन्छ थाहा छैन, इन्टरभलसम्म चाहिँ नसोचेको राम्रो बनाएको छ। यहाँ जानुहरू पनि आएछ र सबैभन्दा बेस्ट मलाई जानुको लागेको छ। र आसमाको पनि राम्रो छ। जानुले चाहिँ होइन फिल्म नै एकदम होल्ड गरेर राखिदिएको छ क्या। अनि तिनजना दाजुभाइ छ नि, तिनजना दाजुभाइको पनि एकदमै बवाल छ र तिनवटा बुहारीहरूको पनि एकदमै बवाल छ। अब राजा राम पौडेल दाईको इन्ट्री भइसकेको छ, केही न केही अवश्य हुन्छ। र यो फिल्मको सबैभन्दा मन परेको अर्को पक्ष होइन, यसको कमेडी चाहिँ होइन एकदम नसोचेको हो क्या, नसोचेको कमेडी छ, बवालै छ। खाजा लिँदैछ। फिल्म हेर्दा हेर्दै एउटा नयाँ खबर पनि आयो होइन, हाम्रो बालेन शाह प्रधानमन्त्री बन्ने त भइहाल्नुभयो होइन, गृहमन्त्री चाहिँ हाम्रो सुदन गुरुङ भयो भन्ने सुनिरहेको छु होइन, हो कि थाहा छैन, अब हलबाट छुटेपछि पत्ता लगाउँछौँ। अब हुन त गृहमन्त्री अलिकति आँटिलो चाहिन्छ होइन, मैले पहिला पनि भन्थेँ सुदन गुरुङ मान्छे आँटिलो चाहिँ आँटिलो छ, तर उसको होइन अलिकति वरिपरिका मान्छे चाहिँ अलिकति राम्रो राख्नु पऱ्यो, किनभने सुदन गुरुङ चाहिँ अलिकति विभिन्न हामीले पहिला पनि देखाएको थियौँ होइन, हाम्रोमा के अरे भन्ने त्यो सोध्ने चाहिँ नहोस्। सुदन गुरुङ आँटिलो हुनुहुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई चाहिँ सही पात्र सुदन गुरुङ नै हो भन्ने पनि लागिरहेछ होइन। अब फिल्म हेर्दैछु, यसपछि पत्ता लगाउँछु, हेर्दैछु। हामी तीन भाइका दुई भाइ र दुई बुहारीहरू यहाँ इन्टरभ्यू दिँदै हुनुहुन्छ।
लिएर बस्नु भएको छ होइन। अन्तिम समयसम्ममा जति जे दुःख परे पनि दाजुभाइको त्यो माया देखिएको छ होइन।
यता सासु बुहारी इन्टरभ्यू दिँदै हुनुहुन्छ।
आफू चाहिँ
कसरी भन्दा यो दाजुभाइमा अलिअलि सानोतिनो खटपट त हुन्छ, सानोतिनो कुरा झगडा चाहिँ
आसमा चाहिँ कस्तो लाग्यो फिल्म?
सबै मिडियामा हुने कुरा हो, दाजुभाइमा सानोतिनो खटपट त हुन्छ नै, तर फेरि यस्तो हुन्छ, कुनै प्रब्लम भयो भने चाहिँ दाजुभाइ फेरि एकजुट पनि हुनलाई गाह्रो कुरो होइन, किनभने रगतको नाता त फेरि गहिरो नै हुन्छ नि त। जतिसुकै बाहिर नराम्रो देखिए पनि, भित्री झगडा भए पनि तर दुःख पर्दा चाहिँ सँगै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ त्यो लाग्छ।
ल खिचिरहँ है, ल खिचिरहन्छ है, ल बजाइदिनु। ल रेडी, ल रेडी है, ल ल।
3, 2, 1।
होइन होइन, एकछिन काटौँ।
ए
आउँदै आउँदा झम्के फुले नाक।
झम्के फुले नाकको फुले कानमा
ए मैले एकचोटि मात्र गरेँ। त्यहाँ झन् विक्रमले गाइदिनु पर्छ।
झम्के फुली सबै बिर्सेन। ल ल रेडी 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 है त, रेडी। झम्के फुली नाकको ल
टाइमर
म गरिरहन्छु। ल रेडी रेडी
3, 2, 1।
झम्के फुली नाकको फुली कानमा ढुङ्ग्री लाउ है ठुली छमक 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 छमक। के सुन्दै सुन्दै सानो आयो क्या, सानो
यो भिडियोबाट खिचेको भइहाल्छ।
ल रेडी है त, रेडी रेडी, 3, 2, 1। झम्के फुली नाकको फुली कानमा ढुङ्गा लाउ है ठुली छमक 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 हेर्न चुली। चमक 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 हेर्न चुली।
ल भयो, ल भइहाल्यो, यही हाल्दा कुशल पुरै काट्दैछ। अब छोड्छु मैले अब हामी पनि।
यहाँ फेरि अब अर्को लटको इन्टरभ्यू सुरु हुँदैछ। यहाँलाई यहाँ माइकहरू अब हालिदिँदैछ, त्यहीँ हालिदियो हुन्छ, म ज्याकेट लाउँदैछु।
त्यो सबै मलाई हाल्दैन नि।
होइन दाइ, त्यहाँ सानो राम दाजु।
ल है, परालको आगो वैशाख 11 गते। मिल्छ मिल्छ। हामी तीन भाइ जे छैन, आज पहिलो दिन सबै ठाउँमा जताततै हाउसफुल भइरहेछ। आज शुक्रबारको दिन, भोलि शनिबार छ, भोलि त झन् हाउसफुल भइरहेको छ होइन। जसले हेर्नु भएको छैन अवश्य हेर्नु होला। र रिभ्यू चाहिँ म अहिले एकछिनपछि दिन्छु, मलाई हामी तीन भाइ कस्तो लाग्यो भनेर। अरू च्यानलमा त दिनै सकेको छु, अब मोबाइल टिभीमा रिभ्यू आउँदैछ। हुन त मैले अघि हलमै थुप्रै 100भन्दा बढी मिडियालाई होइन हामी तीन भाइको रिभ्यू दिइसकेको छु, तर मोबाइल टिभीमा दिन बाँकी छ कि छैन नि बिर्सेँ चाहिँ, दिनभरि त्यो इन्टरभ्यू दिँदा दिँदै होइन। त्यही पनि अलिकति छोटकरीमा भनिदिन्छु। हामी तीन भाइ मलाई एकदमै राम्रो लाग्यो होइन। यसको कथावस्तु, कथा पटकथा, संवाद हाम्रो शिवम अधिकारीजीले बवाल लेख्नु भएको रहेछ होइन। त्यसपछि निर्देशन पक्ष मधुसूदन भट्टराईको एकदमै राम्रो छ होइन। अब के रह्यो कलाकारमा सबैले तिनैजना भाइले एकदमै राम्रो काम गर्नुभएको छ, तिन दाजुभाइले होइन। त्यसै गरी तिनटै बुहारीको पनि एकदमै उत्कृष्ट काम छ। अझ अब मलाई जान्वी बस्नेतको त अझै राम्रो लाग्यो होइन। आसमा गिरीको पनि एकदम राम्रो छ। बुहारीहरूमा जान्वी र आसमाले चाहिँ अलिकति होइन, उनीहरूको रोलमा चाहिँ अलिकति चेन्ज छ के, सेट्स भिन्दै भिन्दै छ, कमेडी पनि छ होइन, अलिकति छुच्ची टाइपको नेगेटिभ सेट्सवाला भूमिका पनि रहेछ र फेरि पछि आएर पोजिटिभ हुने होइन। जान्वी र आसमाको चाहिँ अलिकति होइन भेराइटीवाला रोल लाग्यो, राम्रो छ। लक्ष्मी बर्देवाको नि होइन सोझी बुहारीको रूपमा एकदमै राम्रो काम गर्नुभएको छ। मैले तिन दाजुभाइको त कुरा गरिहालेँ होइन। विनोदको एकदमै राम्रो छ ठुलो दाईको रूपमा। माइलोको रूपमा हाम्रो के अरे उसको नाम कुशल होइन, कुशलको पनि एकदम राम्रो छ। कान्छा हाम्रो राई के अरे फलित राई, उसको पनि धेरै राम्रो छ। फलितलाई चाहिँ धेरैले होइन धेरै त्यो हामी तिन भाइको इन्टरभ्यूमा अनि त्यसपछि गीत ट्रेलरहरूमा होइन यस्तो पनि हिरो उस्तो पनि हिरो अनेक अनेक दिइरहेछ होइन। मैले त्यहाँ अघि हलमा नि धेरै इन्टरभ्यूहरूमा भने हामी पनि भन्छु होइन, जनजातिका छोराहरूले चाहिँ हिरो बन्न नपाउने हो र यो देशमा होइन। मैले धेरै पटक भनिसकेँ यो कुरो होइन। आँखा चिम्सो भयो भन्दैमा हिरो बन्न नपाउने हो र मैले यही भ्लगमा नि भनेको थिएँ होइन। म त्यही भन्न चाहन्छु, जनजातिहरू चाहिँ उर्लिनुहोस् क्या। फलित राईले राम्रो काम गरेको छ, कुशलले पनि राम्रो काम गरेको छ, विनोदले पनि राम्रो काम गरेको छ। र सबले यो फिल्ममा नयाँ कलाकार मात्रै रहेछ भन्छ, मैले चाहिँ कोही पनि नयाँ देखिनँ फेरि होइन। अब कुशल योभन्दा अगाडि सुपर डुपर हिट झिङ्गे दाउको हिरो यार कुशल। यो प्रड्युसरहरूले र यो फिल्मको मिडिया कोअर्डिनेटरहरूले होइन यो कुरो किन बाहिर नल्यायो क्या। अब विनोद त कुरै छोडिदिउँ, ऊ त होइन अभिनयको खानी, मैले धेरै पटक भनिसकेँ जेठो दाईको रूपमा। नयाँमा हो फलित राई चाहिँ नयाँ हो। अब हिरोइनमा भन्नुहुन्छ भने लक्ष्मी बर्देवा अब एक्टिङ बवाल गर्ने मान्छे हो, पहिल्यैदेखि त्यत्रो फिल्म खेलिसकेको छ। जान्वी बस्नेतको 2-3 दर्जन फिल्म आइसकेको छ होइन। आसमा गिरीको पनि कैयौँ फिल्म आइसकेको छ, तर किन नयाँ भनिरहेछ, म छक्क परिरहेको छु कि। अब राजाराम पौडेल दाई कस्तो दामी गर्नुभएको छ, लिड रोलमै हुनुहुँदो रहेछ, हँसाउनु पनि हुन्छ रुवाउनु पनि हुन्छ राजाराम दाईले होइन। राजाराम दाई कसरी पुरानो मान्छे होइन नयाँ कसरी भयो। विष्णु सापकोटा हर्की हलदार उहाँ पनि हुनुहुन्छ, उहाँको पनि बवाल छ होइन। हाम्रो रविन्द्र मिश्र, सही खालि म रविन्द्र मिश्र भन्छु, राजनीतिको दिमागले छोयो क्या। रविन्द्र झा कस्तो दामी गर्नुभएको छ रविन्द्र झाले पनि। अनि रविन्द्र झाको श्रीमती बन्ने उहाँको एउटा प्याटर्न रहेछ, थेगो बोलिरहने होइन, त्यो पनि दामी छ। सबै कलाकार राम्रै छ होइन, तर मिडियामा सबै नयाँ कलाकार राखेर बनाइएको छ। हामी तिन भाइ भनिरहेको छ, के भने म कुरै बुझ्दिनँ। फिल्म बवाल छ क्या, बवाल छ एकदम, रुवाउँछ पनि हँसाउँछ पनि होइन। गीत सङ्गीत पनि राम्रो छ, एक्सनहरू पनि राम्रो छ होइन, सबै राम्रो छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। ल म ग्यारेन्टी गरिदिन्छु एउटा चिज, मेरो छोरी जान्वी खेलेर भने होइन होइन, म ग्यारेन्टी के गरिदिन्छु भने होइन, जसले फिल्म हेर्न जानुहुन्छ नि टिकट काटेर होइन, यदि जयकिशनले भनेको कुरो झुटो रहेछ भन्ने लाग्यो भने होइन, फिल्म झुर लाग्यो भने होइन, मलाई जहाँ भेट्दा पनि होइन मलाई टिकटको पैसा फिर्ता माग्नु होला, म फिर्ता गरिदिन्छु। ल
खाना के पछि दिने हो कि
पक्न यहाँ म भिडियो बनाएर चाहिँ एकछिन पकाएको एकछिन म ल्यायो भने चाहिँ मैले ऊ गरिसकेको छु लिएर यहाँ म फेरि निस्किहाल्नुपर्छ। अनि पकाएको सिधै
काट्ने लगिहाल्छु। त्यो मिला एडिट गर्नु ल।
अब मेरो एडिट सेडिट के पनि हुँदैन, के अरे केमा थिएँ म, एकदम राम्रो छ क्या। अब यति राम्रो फिल्मलाई यो पब्लिसिटी गर्न किन कन्जुसाइ गरे हो म बुझ्न सकिनँ होइन। त्यही पनि म थिएँ फेरि यो फिल्मको लागि होइन। एक त जान्वी बस्ने थियो, त्यही माथि होइन मेरो साथीहरूले बनाएको फिल्म हो। मेरो बच्चा थियो बेलादेखिको साथी साजिद महत, विक्रम तामाङ होइन, त्रिरत्न श्रेष्ठले बनाएको फिल्म हो होइन। म रेडी थिएँ नि पब्लिसिटी गर्न, मैले फोन पनि गरायो होइन, जान्वीहरूलाई पनि भने अब उसलाई आउनै थिएन। अब जान्वीलाई कति मैले पोडकास्टहरू मिलाएको थिएँ, कमेडी प्रोग्रामहरूमा मिलाएको थिएँ, अब अहिले आएर मिलाइदिएँ भन्छन् क्या प्रड्युसरहरू। भन्नासाथ मैले आजको भोलि कसरी कमेडी प्रोग्रामहरूमा मिलाउनु, कसरी अब त्यो के भन्छ त्यो के अरे पोडकास्टहरूमा मिलाउनु, उहाँहरू पनि त टाइमिङ हुन्छ ऊ हुन्छ होइन। तर होइन जसले हेर्नुभयो हेरे मान्छेलाई सोध्नु होला, हामी तिन भाइ साँच्ची नै बवाल छ कि, दामी छ कि, साँच्ची नै भने राम्रो फिल्म बनाएको छ कि। यतिको बनाएको छ भने थाहा भयो भए त होइन, चाहे कोही रिसाओस् चाहे खुसाओस् होइन, म चाहिँ दिनका दिन दिनमा 100वटा भिडियो निकालिदिन्थेँ कि म। 50वटा मिडियावालाई बोलायो भने 100वटा आइहाल्यो नि भिडियो, 50वटा युट्युब च्यानलमा, 50वटा पेजमा, मलाई त सजिलो छ नि।
अनि साथीहरूको फिल्म भएर, जाह्नवीको फिल्म भएर म त यिनीहरूसँग पैसा लिन्न थिएँ, यिनीहरूले दिँदैन थिए, म लिँदा नि लिन्न थिएँ। तर यही भिडियो मार्फत मैले भनिदिइरहेको छु होइन, साँच्ची नै राम्रो फिल्म बनाएछ हामी तीन भाइ, हेर्नु होला। जाह्नवी बस्नेत जिन्दाबाद। मोबाइल टिभीलाई सबले सब्सक्राइब गर्नु होला। बिदा मागिसकेको थिएँ, एउटा कुरा चाहिँ भनिदिइहालौँ होइन। मलाई 1.5-2 महिना अगाडि अलिकति केही जानकारी आएको थियो क्या, हामी तीन भाइको टिजर आउने बेला आउनुभन्दा अगाडिदेखि नै मलाई एउटा कुरा जानकारी थियो। हामी तीन भाइ चाहिँ होइन, केही व्यक्तिहरू धेरै पनि होइन, दुई चारजना मिलेर होइन यो फिल्मलाई चाहिँ फ्लप बनाउनु पर्छ भनेर प्लानिङ थियो क्या केही मान्छेहरूको होइन। मैले यो कुरा जानकारी दिउँ भनेर साजिद महत यो फिल्मको निर्मातालाई मैले पटक पटक फोन गरेँ, त्यसले मेरो फोन उठाएन। पछि फोनै काटिदिएपछि मैले पनि यसलाई बाल छैन भनेर छोडिदिएँ कि। मैले अघि यो कुरो साजिद महतलाई पनि भने, विक्रमलाई पनि भने, त्रिरत्न चाहिँ अलिक ढिला भएर मैले भन्न पाइनँ होइन। फेरि पनि तिनीहरूलाई भेटेर भन्छु नै होइन, कसले गर्न लाग्थ्यो भनेर मैले विक्रम र साजिदलाई पनि भन्न पाएको छैन, विक्रमलाई चाहिँ अहिले मैले भनिदिइसकेको छु होइन। केही मान्छेहरू चाहिँ यो फिल्मलाई फ्लपै बनाउनुपर्छ भनेर लागिरहेको थियो कि मलाई 1.5-2 महिना अगाडि यसको अन्देसा थियो, मैले भने पनि थिएँ, भन्न पनि खोजेको थिएँ होइन, मानेनन्। विक्रमलाई त अहिले मैले डिटेलमा त्यो कुरा भन्दैछु, विक्रमले ए अँ है भनेर भन्यो क्या। त्यसपछि कुनै पनि मान्छे निर्माताहरूले कति दुःख गरेर पैसा लगानी गरेका हुन्छन् होइन, करोडौँ, अहिले त करोड घटी फिल्म नै बन्दैन, कलाकारहरूको कति दुःख हुन्छ, टेक्निसियनहरूको कति दुःख हुन्छ होइन। तर केही मान्छेहरू होइन आफ्नो स्वार्थको लागि होइन, मतलबको लागि होइन, कसैले भनेकै भरमा होइन फिल्म नै फ्लप बनाइदिउँ भनेर लागिरहेको हुन्छ क्या। त्यसको पनि शिकार बनिरहेको छ हामी तीन भाइ होइन। तर म दर्शकहरूलाई भन्न चाहन्छु, मैले त ग्यारेन्टी गरिदिइसकेँ होइन, फिल्म राम्रो छ, मनोरञ्जनको खजाना, हेर्नु होला, मन परेन भने टिकटको पैसा म फिर्ता दिन्छु ल, त्यतिसम्म भन्छु। मलाई यो 1.5-2 महिना अगाडि मात्रै होइन यो फिल्मको पब्लिसिटी ल है भनेर मलाई भने यिनीहरूले होइन, मेरै साथीहरू थियो, म गर्थेँ क्या, ज्यान दिएर गर्थेँ। तर अब मान्छेले चाहेकै छैनन्, यसले नबोलोस्, यसले प्रचार नगरोस् भनेर भनिरहेछ भने होइन मैले कसरी गर्ने के। अनि मलाई अहिले त्यहाँ हलमा सोधियो कि तपाईँले आफ्नै छोरी खेलाएको फिल्मको नि अरू फिल्मको जति प्रचार गर्नु भएन अरे, छ त राख्न, भ्लग बनाएर बिचमा कराइदिनु रिस उठ्छ कि, के सिरियस टपिकमा कुरा गरिरहेको छु यार। अनि के अरे मैले अब आफूले सक्ने जस्तो टिकटक, मैले जति टिकटक हामी तीन भाइका कलाकारले पनि बनाएको छैन होला, यसको गीतमा रिल्सहरू मैले जति कसैले हालेको छैन होला, सबै सेयर गरिदिइरहेको छु क्या। तर मिडियामा मैले जति गर्न सक्ने, मलाई नगर भनेपछि मैले कसरी गर्ने होइन। यो कुरो जाह्नवीले पनि भन्ला कुनै दिन होइन, जाह्नवीलाई पनि थाहा छ यो कुरो क्या। मैले जाह्नवीलाई फलाना ठाउँमा जाए भोलि पर्सि यसो जाने एउटा लिस्ट बनाइदिएको थिएँ, हामीलाई फेरि जानै दिएको छैन, यसरी मिल्दैन भनेको छ भनेर भन्यो। त्यो भनेपछि मैले थाहा पाइहालेँ यो फिल्ममा जाना जान निर्माता नयाँ छन् होइन, साजी त पुरानै मान्छे हो, विक्रम नि पुरानै मान्छे हो, तर होइन त्रिरत्नहरू पुरानै मान्छे हुन् फिल्म लाइनका होइन, तर पहिलोपटक फिल्म बनाइरहेछ नि त होइन, तर उनीहरूलाई मुर्गा हानिरहेछ क्या। त्यो चाहिँ मलाई एकदमै गलत लागिरहेछ। केही मान्छे दुई चारजना मान्छे यो फिल्मलाई फ्लपै बनाउने भनेर होइन, टिजर आउनु भन्दा अगाडिदेखि यिनीहरूको प्लान थियो क्या। त्यो कुरो मैले कति ठाउँमा भनेँ यिनीहरूका मान्छेहरूलाई, अब मान्दैनन्, अब के गर्नु, अब यस्तै हो। तर हामी तीन भाइ हेर्नु होला है। धन्यवाद, नमस्ते।